के के भए, के के विषय तपाईँहरूलाई राम्रो लाग्यो, अझ राम्रो गराउनलाई के गर्न पाए हुन्थ्यो भन्ने भनाइ चाहिँ यहाँ विषयमा हामीले सामान्य यो कार्यक्रम फर्मल भन्दा पनि फर्मल चाहिँ हुँदैन, इन्फर्मल नै गर्ने गर्छौँ। रमा श्रेष्ठ सोसेक नेपाल अन्तर्गत महिला र बालबालिका सेवा केन्द्र भनेर यो सुरक्षा आवास सेफ हाउस छ। लैङ्गिक हिंसा अथवा जुनसुकै हिंसामा परेका महिला बालबालिका सम्बन्धीका उहाँहरूको अधिकारको विषयमा काम गरिराखेको छ भने अर्को बाल हेल्पलाइन 1098 छ, त्यसमा चाहिँ संयोजकको रूपमा काम गरिराखेको छु।
उहाँहरूले के भोगिरहनु भएको छ, हजुरबुवाहरूले के भोगिरहनु भएको थियो, आफ्नो पुस्ताहरूमा त्यही हस्तान्तरण गर्नुभएको छ वा परिवर्तन गर्नुभएको छ भन्ने विषयमा चाहिँ हाम्रो यो कार्यक्रम भएको थियो। त्यसको बारेमा हाम्रो सहभागीहरूलाई जान भन्नाले सोधेर सबै गरेको थियौँ हामीले कार्यक्रममा। आज चाहिँ त्यो कार्यक्रम सुनिसकेपछि उहाँहरूमा के परिवर्तन भएको छ अथवा आफूमा के परिवर्तन गर्नुभएको छ भन्ने कुरा।
के पुस्तामा के परिवर्तनहरू आइरहेको छ, हामीले सिकेका कुरा र परिवारमा लागू गरेका र परिवर्तन र यो क्लास पाइसकेपछि आफूमा भएको चेन्ज के हो त, परिवर्तन के हो, मलाई यो राम्रो लागेको छ, एकदमै अझ पनि अगाडि केही हुनुपर्छ भन्ने कुराहरू यहाँ पुनः स्वागत गर्दै उहाँहरूलाई चाहिँ यसो अन्तरसंवाद भनेर दोहोरो
बुवाको भूमिकामा हाम्रो सर शुभ नाम सर रमेश थापा हुनुहुन्छ।
के भयो त्यो अलिकति आफूले भोगेका कुरा, आफूले अनुभव गरेको कुराहरूलाई थोरै यहाँ।
सबैलाई नमस्कार, मेरो नाम रमेश थापा, नानापा 1, गाउँ धुलपुर, वार्ड नम्बर 1 को हुँ र एउटा कृषक हुँ। यस्तो कोही पढे लेखे पनि धेरै होइन, तर पनि हामीले सोसेक नेपालमा आएर यही सिक्यौँ कि हामीहरूले सबभन्दा पहिले म र सोचलाई परिवर्तन गर्दै कसरी समाजलाई अगाडि राम्रो शिक्षा दिन सकिन्छ भन्ने र कसैको अब जस्तै मैले पनि घर गएर मैले विचार गरेँ, यसो गर्दाखेरि हाम्रो घरको आडमा एउटा ऊ थियो, एउटा मेरै छोरो भन्ने सन्तानका थियो, त्यो दिनकै रक्सी पिउने यताउता गर्थ्यो।
परिवार संवाद।
मैले सम्झाएँ यस्तो यस्तो गर्नुहुन्न बाबु, र तिमीले गएर अब बाहिर गएर आफ्नो पेट पनि पाल्यो भने आफ्नो घरको परिवारलाई अलि राम्रो हुन्छ भनेर सम्झाउँदाखेरि त्यो मान्यो पनि, अरू गएर अहिले सुर्खेतमा आफूले नोकरी पनि गर्दैछ र दुई चार पैसा पनि पठाउँदैछ। र किनभने चाहिँ छोराछोरी के हो लिङ्ग भेदता यो नगरेर राम्रो कामलाई अगाडि सहारा गर्ने भन्ने मेरो यही लक्ष्य छ।
कुरा
एकदम राम्रो लाग्यो यो त भरसक त म त यो बजारभन्दा पनि यो गाउँघरमा पनि एउटा, किनभने बजारमा त अलिअलि जस्तो भए पनि अलि चौकी छ, अगाडि पछाडि बुझ्ने मान्छे हुन्छन् र अलिकता कि केही अगाडि बढेको हुन्छ। तर गाउँघरमा अलिकता धेरै कामले विशेषता कारणले उनीहरू यस्तो ठाउँमा आउन पाउँदैनन्, सिक्न पाउँदैनन्। गाउँ गाउँमा गएर पनि अलिकता केही ती उनीहरू महिलाहरू पुरुषहरूलाई केही शिक्षा मिल्थ्यो भने, केही यही चिजको सूचना मिल्थ्यो र उनीहरू पनि केही अगाडि बढ्न सक्थे भन्ने जस्तो मलाई लाग्छ है। गाउँमा थाहा पनि छैन यो चिजहरू, यो गाउँमा पनि थाहा, गाउँमा पनि साथै नै यसले समाजलाई सुधार गर्छ, कसरी उनीहरूको रोजगारको योजनाहरू पनि यिनीबाट सर्जना हुन्छ भन्ने यिनीहरूलाई थाहा छैन त गाउँघरमा अहिले पनि। यो कुरामा अब धेरै चिज अब के किनभनेपछि सबभन्दा त आफ्नो सोच अरू सोचमा परिवर्तन गर्नुपर्छ।
त्यो समूहमा
म अरू मेरो सोचमा हामीले लिङ्ग भेदता गर्नुहुन्न, छोराछोरीमा उनीहरूलाई पढाइ लेखाइमा कमजोर गर्नु राख्नु हुँदैन। उनीहरूको शिक्षा जति उनीहरूको ऊ छ, शिक्षाका ऊ के भन्छन् उनका दिमाग छ, त्यो क्षमता अनुसार उनीहरूलाई पढाउनुपर्छ।
क्षमता अनुसार
जे चिजमा उनीहरूको खेलकुद गर्छन् भने खेलकुदमा लगाउनुपर्छ, पढाइमा छन् भने पढाइमा पनि लगाउनुपर्छ। पढाइको साथसाथ अरू बाहेक धेरै रोजगारमा लगाउनु, रोजगारपछि के गर्न सक्छन् त, त्यो हिसाबले उनीहरूलाई खुल्ला छुट दिनुपर्छ भन्ने मेरो धारणा।
आवश्यक हो कि होइन यस्तो खालको छलफल हुन?
यो एकदम आवश्यकता हो सबै सम्पूर्ण। त्यही भएर मैले भन्छु त यो गाउँघरमा पनि जो यहाँ बजारमा आउन सक्दैनन्, यताउता गर्दा ऊ गर्दैनन्, उनीहरू पनि गाउँघरमा बसेर पनि केही कुराहरू गाउँमा पनि यो सोसल नेपाल जस्तै एक केही समूहले गएर उनीहरूलाई शिक्षित दिए त केही अगाडि बढ्थे। उनीहरू पनि अब केही आफ्नो छोराछोरी धेरै छन् अहिले पनि नपढाउने।
सर्वप्रथम सबैलाई नमस्कार। मेरो नाम स्नेहा रोकाए, म नारायण। अनि चाहिँ हामीले अस्ति नै बनाउनु भएको यहाँ सोसेक नेपालबाट एउटा कार्यक्रम चलाउनु भएको थियो। हामीले यो सुरुमा कार्यक्रम हुन्छ भन्ने बेला चाहिँ हामीले अलिकति कस्तो कार्यक्रम होला भन्ने पहिला हामीले नबुझी त हामीलाई थाहा हुँदैन पहिला कुरा त। अनि पहिला हामीलाई बोलाउनु भयो। अनि त्यसपछि चाहिँ यस पहिला अब भन्दै जाँदा त त्यस्तो केही लागेन। पछि बिचमा जुन महिलाहरूको बारेमा, जुन भेदभावहरूको बारेमा अनि विभिन्न कुराहरू ल्यायो। अनि त्यसपछि लैङ्गिक भेदभाव, त्यसपछि विभिन्न यस्ता भेदभावका कुरा, छुवाछुतका कुराहरू ल्याएपछि चाहिँ हामीलाई एकदमै इन्ट्रेस्टिङ लाग्यो, एकदमै सुन्न मन लाग्यो। अनि धेरै ठाउँमा चाहिँ महिलाहरूलाई एकदमै दबाएको हुन्छ पहिलो कुरा चाहिँ होइन। अनि अहिले चाहिँ अलि कम भएको छ, पहिलाको अनुसार त हेर्ने हो भने त अहिले त धेरै राम्रो परिवर्तन आइरहेको छ। पहिला त एकदमै महिलाहरूलाई अहिले पछाडि नै छोड्ने, हरेक कुरामा चाहिँ बाहिर जाने कुरामा पनि पुरुष अगाडि गइहाल्ने, महिला पछाडि नै रहने, अनि दबाउने, अनि सही होस् या गलत होस् पुरुषकै नेतृत्वमा बस्नुपर्ने त्यस्तो पनि हुन्थ्यो। अहिले चाहिँ धेरै नयाँ कुरा यो उसबाट यो कार्यक्रम राख्नुभएको थियो जुन त्यसबाट नि एकदमै राम्रो कुराहरू आएको छ। अनि लैङ्गिकको भेदभावहरूको बारेमा एकदमै कुराहरू धेरै कुराहरू जुन नबुझेका हुनुहुन्छ नि उहाँहरूले पनि धेरै कुरा बुझ्नुभयो। बुवाहरूको हजुरबुवाहरूको पालोबाट जुन जुन नराम्रा कुराहरू, जुन दबाउने कुराहरू, जुन जुन त्यो भेदभाव छुवाछुतको हरेक कुरा हुन्थ्यो त्यो चाहिँ अहिले अलिक कम भएको छ। अनि मान्छेको बिचमा लैङ्गिक त भेदभाव अझै धेरै कम छ।
त्यस्तो विषयमा पहिला छलफल सुनेको जानकारी त्यस्तो हुन्थ्यो कि हुन्थेन पहिला?
त्यस्तो त खासै हुन्थेन, तर योबाट चाहिँ धेरै राम्रो कुरा आयो।
भनेको हामीलाई यो पनि विभेद रहेछ भन्ने कुरा, अथवा यो पनि लैङ्गिक विभेद रहेछ, अथवा हामी यसरी पछाडि परेको रहेछौँ भन्ने कुराको अनुभूति भयो भन्ने कुरा।
हो, हामीले चाहिँ यो हामी चाहिँ यति पछाडि चाहिँ एकदमै हामीलाई आवश्यक छ, किनभने अहिले त धेरै बुझ्नुपर्ने महिला पनि केही न केही गर्न सक्छन् भन्ने हुन्छ के।
यो खालको छलफल आवश्यक रहेछ कि रहेन?
पहिलो कुरा त हरेक कुरा महिलाले केही गर्न नसक्ने भए त अहिले त नेता बनेका छन्, माननीय बनेका छन्, राष्ट्रपति बनेका छन् होइन र। अनि त्यही अनुसार अहिले हेर्ने हो भने त धेरै राम्रो भएको छ। अनि त्यसपछि छुवाछुतको धेरै कम भइरहेको छ, जात जातीय भेदभाव पनि धेरै कम भएको छ। अहिले त हरेक कुरा अहिले पहिला पहिला त यो जातको यो जातको, यो ठुलो जातको यो सानो जातको, सानो जातलाई छुनुहुन्न भन्ने, अहिले त त्यस्तो छैन। एक आपसमा मेलमिलाप छ होइन। अहिले चाहिँ राम्रो छ भन्छु। अहिले लैङ्गिक पनि भेदभाव भएको छैन। त्यही हो, राम्रो।
कतिजना?
नमस्ते, मेरो नाम गीता मगराती हो। वास्तवमा भन्यो भने यो कार्यक्रममा आउनुभन्दा अगाडि हामीलाई यातायात खर्च हुन्छ भनेर नै आएको हो होइन। यो कार्यक्रममा आउँदाखेरि वास्तवमा भन्यो भने मलाई त्यही कुराले आकर्षण गरे हो। वास्तवमा भन्यो भने 340 नै मैले आन्तरिक कुराहरू खुलाउन जाँदाखेरि पछि त्यो कार्यक्रममा सहभागी हुँदाखेरि पैसाको भ्यालु लागेन। जुन कुरा उहाँहरूले भन्नुभयो वास्तविक त्यो कुरा हामीलाई एकदम धेरै आवश्यकता थियो। हाम्रो आन्तरिक आँखाहरू चाहिँ खोलिदियो। मोटामोटी रूपमा त यो कुरा हामीले सुनेकै थियौँ, तर आन्तरिक कुराहरू जुन उहाँहरूले भन्नुभयो एकदमै हृदयलाई टच गर्यो ती कुराहरूले। अहिले हाम्रो टोल छिमेकमा हेर्ने हो भने पनि छुवाछुतका कुराहरू भयो, महिला हिंसाका कुराहरू भयो, अनि त्यस पछाडि बाल विवाहका कुराहरू भयो, बोलीचाली आचरणका कुराहरू भयो। जुन हामी गाउँ गाउँमा यी कार्यक्रमहरू दिन्छौँ, तर हामी नगरपालिकालाई धेरै कुराको आवश्यकता छ कि वास्तवमा भन्ने हो भने हामी बुझेर पनि अलिकति नबुझेको जस्तो छौँ होइन। त्यही भएर यो जुन नगरपालिकामा यो कार्यक्रम आयो एकदमै राम्रो लाग्यो। यो पहिलोचोटि भएको कार्यक्रम हो। हामी गाउँ गाउँ दुर्गम क्षेत्रहरूमा यी कार्यक्रमहरू दिन्छौँ, तर नगरपालिकामा दिन्नौँ, जसले गर्दाखेरि हाम्रो एकदमै धेरै आत्मिक आँखाहरू खुलेको छ। अहिले पनि हाम्रो टोल छिमेकमा इभन मेरो आफ्नो घरदेखि उतापट्टि 7 दिनसम्म महिनावारी भएको खण्डमा बारिन्छ। अहिले छाउपट्टि प्रथा नहोला त्यो आफ्नो ठाउँमा छ, तर भित्रभित्र यी कुराहरू भइराखेको छ। 7 दिन बारिसके पछाडि उहाँहरूलाई भित्र लग्ने चलन छ। अनि हाम्रै जेनेरेसनको जवानले भाइले पकाएर मम्मीलाई खुवाउने, त्यो चुलोमा जान नदिने पनि त्यो कुराहरू पनि मैले आफ्नो प्रत्यक्ष आँखाले देखेको छु अहिले पनि नगरपालिका क्षेत्रहरूमा। अनि अर्को कुरा के हुन्छ भन्दा मेरो आफ्नै घरमा पनि मेरो भाइ 9-10 बजेसम्म सुत्दाखेरि उसलाई उठाइन्न, तर म 9-10 बजेसम्म सुत्यो भने मलाई चाहिँ उठाइन्छ। यो पनि एउटा हिंसा नै हो। यो कुराहरू त हामीले पहिला त गर्थ्यौँ, तर महिला भइसकेपछि यो गर्नुपर्छ भन्ने छ, तर यो कार्यक्रममा सुनिसके पछाडि यो चाहिँ एउटा हिंसा रहेछ भन्ने कुराहरू स्पष्टीकरण भएको छ होइन। अनि अर्को कुरा अब जस्तै केटी मान्छेहरूलाई सरकारी स्कुलमा पढाइने अनि हाम्रो केटा मान्छे भाइहरूलाई चाहिँ बोर्डिङमा पढाइने कुराहरू अझै पनि छ। हाम्रो टोल छिमेकहरूमा पनि यो कुराहरू छ। अनि अर्को कुरा छुवाछुतका कुराहरू अहिले पनि अन्त्य भएको छैन। जस्तै बहिनीले भने अहिले सबै कुरा अन्त्य भएको छ, देखावटी रूपमा अन्त्य भएको छ, तर हामीले अप्रत्यक्ष रूपमा ती कुराहरू भोगिरहेका छौँ। अनि जस्तै छुवाछुत अब हामी सहभागी यहाँ छौँ, यो कुरा खुलाउनु मिल्ने हो कि मिल्ने थाहा भएन, तर छुवाछुतको अन्त्य अझै पनि भएको छैन।
अलिकति पन्छिने, अनि त्यस पछाडि हामीदेखि अलिकति टाढा जाने, अब उहाँहरूले गरेको र हामीलाई त्यो स्पष्ट कुराहरू थाहा भइहाल्छ कि। अनि त्यही भएर यो कुरा, यो कार्यक्रमले चाहिँ एकदमै राम्रो, एकदमै राम्रो, एकदमै राम्रो मन परेको छ मलाई आफ्नो व्यक्तिगत उसमा। अनि जुन जनचेतना, जुन आँखाहरू उहाँहरूले खोलिदिनु भयो, एकदमै राम्रो लाग्यो, त्यही हो।
अझै कसरी जानुपर्छ अगाडि यो?
उहाँहरूले 7 बजे भन्नुहुन्थ्यो भने चाहिँ हामी 8 बजे हुन्थ्यौँ, 1 घन्टा लस हुन्थ्यो। अनि ठ्याक्कै उहाँहरूले आफ्नो टाइममा भ्याउनुहुन्थ्यो। तर त्यो 1 घन्टालाई नै कभरअप गरेर 3-4 घन्टा बढी गए पनि त्यस्तो बोरिङ चाहिँ लाग्थेन यो कार्यक्रममा। अझै यो के अरे समयलाई चाहिँ अझै लामो गरिदिने केही फरक पर्थेन जस्तो मलाई चाहिँ महसुस भयो।
हस्, thank you, धन्यवाद।
के नारायण नगरपालिका वार्ड नम्बर 1 भगवती टोलमा ढिकीको चलन थियो जुन धान कुट्नलाई, अनि पिस्नलाई जाँतोको चलन थियो। अनि त्यो चाहिँ जम्मै गर्नुपर्ने कसले त घरको महिलाले है। अनि त्यो पनि फेरि मैले पनि देखेको कुरा है, हाम्रो आमाले हजुरआमाले गरेको कुरा, रातिको 3-4 बजे उठेर नै त्यो काम गर्नुपर्ने, ढिकी जाँतो गर्नुपर्ने, त्यो महिलाले नै गर्नुपर्ने। त्यसपछि आएर पुरुषहरू दिनभरि डुल्ने है, घरको काम सबै त्यो आमाले र हजुरआमाले गर्नुपर्ने होइन। यो तालिमबाट पाएको कुराहरू। र अरू पनि धेरै भेदभावहरू थियो होइन, धेरै भेदभावहरू जहाँ पनि पुरुषहरू जानुपर्ने, महिलाहरूलाई काहीँ पनि उपस्थिति नगराइने त्यो चलन त्यतिखेरको समयमा हाम्रो आमाको पालामा, हजुरआमाको पालामा त्यस्तो किसिमको थियो। अनि जातपातको विभेदको होइन, जाति सम्बन्धी धेरै विभेद थियो होइन।
बुवा कि बाजे?
अनि बालविवाह होइन हाम्रो, अनि
बाजे भन्नुभएको छ नि, बाजे लेखिदिनुहोस्।
मेरो फुपूको विवाह त 11 वर्षको त्यो फराक निकालेर अनि त्यो गुनिया चोली लाएर विवाह गराइदिएको के त्यतिखेरको चलन बालविवाह अत्यन्तै थियो त्यतिखेर। अनि त्यसपछि अरू पनि धेरै कुराहरू थियो। अनि मैले यो कार्यक्रममा जब त्यहाँ भाग लिइयो होइन, यो कार्यक्रममा भाग लिइसकेपछि अहिले त म अब बुवाको पालामा छु होइन, त्यतिखेरको उसमा अहिले आएर धेरै परिवर्तन भएको कुराहरू छ। तर सबै कुराहरू परिवर्तन त भएको छैन होइन, सबै कुराहरू परिवर्तन भएको छैन, तर केही कुराहरू परिवर्तन भएको छ अहिले आएर। अहिले अब त्यो जाँतो ढिकीको सट्टा मिल आएको छ है, अरू कुरा पनि सुधार भएको छ। पढाइ लेखाइ त्यतिखेरको हजुरबाको पालामा छोरीहरूले पढ्न हुँदैन भन्ने चलन थियो है, छोरीले नपढ्दा पनि हुन्छ भन्ने चलन थियो त्यतिखेर, छोराले मात्रै पढ्ने। अहिले अब बुवाहरूको पालामा आएर पनि के छ भने छोरालाई बोर्डिङमा पढाउने, छोरीलाई स्कुलमा पढाउने, सरकारी स्कुलमा पढाउने चलन अझै पनि छ है गाउँघरतिर। अघि नानीले भने जस्तै होइन, अब छोरा दिनको 12 बजीसम्म सुते पनि हुने, छोरीले बिहानै उठेर त्यो घरको धन्दा गर्नुपर्ने, घाँस काट्न जानुपर्ने छोरी होइन, यताउति गर्नुपर्ने छोरी, अनि त्यो सबै काम भ्याएर फेरि सरकारी स्कुल पढ्न स्कुल पनि भ्याउनु पर्ने कि। तर त्यो छोरा सुतेको छ होइन, उसलाई उठाउने पनि होइन, अनि उठेको छ आएर अनि खाना पाकेको छ कि छैन, उसले थर्कायो खायो, अनि ऊ आफ्नो काममा गयो। स्कुल जाने हो कि डुल्न जाने हो कि घुम्न जाने हो, त्यति फ्री के होइन छोरालाई। तर छोरीले चाहिँ त्यो सबै काम भ्याएर स्कुल भेटाउनु पर्ने थियो त्यतिखेर। अहिले बुवाको पालामा आएर केही कमी भएको छ। अब फेरि अर्को अहिले छोराछोरीको पालामा धेरै सुधार भएको कुरा हामीले पाएका छौँ। र परिवर्तन नभएको कुरा के छ भने हामी यो दैलेखको मुटुकमा छौँ के है, नारायण नगरपालिका वार्ड नम्बर 1 को मुटुकमा छौँ। अघि यहाँ भर्याङमा उक्लिँदै गर्दाखेरि अनि 54 सालको नगरपालिका भनेर भनिन्थ्यो के है, 2054 सालमा स्थापना भएको नगरपालिका। तर यो नगरपालिकाभित्रै वार्ड नम्बर 1 भित्रै अझ पनि भेदभावहरू धेरै छन् है, हामी सुध्रिनु पर्ने धेरै छ है, धेरै समस्या छ होइन। सबभन्दा त यो विभेद है, जातीय विभेद अझै पनि यो हटेको छैन होइन। यो त मुखमा मात्रै हटेको छ, यहाँ मात्रै हटेको छ, त्यहाँ गएर फेरि त्यही व्यवहार भइहाल्छ कि। यो परिवर्तन त यो शिक्षाकै कमीले हो कि जस्तो लाग्छ मलाई है। त्यस कारणले मैले त अहिले अब मेरो घरमा त मैले के गर्छु भने यो फुर्ती लाए जस्तो होइन होइन, मैले त अब श्रीमतीले काम मैले गर्ने काम आधा काम मैले गर्छु होइन, घाँस काट्नेदेखि लिएर त्यो बाख्राहरूको स्याहार सुसार गर्ने यताउति गर्ने काम मैले आफैले गर्छु, किनभने मैले त्यो शिक्षा पाएको छु। मेरो छोरी पनि अब सङ्घ संस्थामा काम गर्ने भएको कारणले त्यहाँबाट केही शिक्षा पाएको छु। र अहिले विशेष गरेर भन्नुपर्दा यो जुन हामीले यो कार्यक्रममा भाग लिने अवसर पाइयो, धेरै कुरा सिकियो। हामीबाट धेरै कमी कमजोरी रहेछ है, हामीबाट नै भेदभाव रहेछ है। अनि त्यस कारणले यो कार्यक्रमले धेरै शिक्षित गरायो। अनि विशेष गरेर यो कार्यक्रम चलाउँदा जुन अनि उहाँहरूले यो जुन पारदर्शी के है, कति ठाउँमा गएर पारदर्शी नहुने, यो पारदर्शी पाइयो कार्यक्रम।
सर्वप्रथम यहाँ उपस्थित सम्पूर्ण अतिथिज्यूहरूलाई मेरो नमस्कार र यो कार्यक्रममा उपस्थित हुने दिदी बहिनी दाजुभाइ सबलाई नमस्कार। म यो छुवाछुत हुनुहुन्न, भेदभाव गर्नुहुन्न, महिला पुरुष भनेर यो भेदभाव गर्नुहुन्न भनेर म 25 सालदेखि लागेको, आजदेखि होइन, 25 साल भयो आज लागेको, 25 सालदेखि आज कति साल भयो, 81 साल भयो। ल भन्नुहोस्, म त्यहाँबाट लागि परेको छु। मैले कहिले पनि जात भेदभाव भनेर कहिले गर्ने। एकपल्ट हाम्रो यहाँ बादीको घरमा बिहा भयो, उहाँले चाहिँ निमन्त्रणा गर्नुभयो, हामी खुसी साथ गएर खायौँ बादीको घरमा। हामी बादी भएका छैनौँ, हामी सुनारै छौँ। त्यस यो बजारका मान्छेसँग कति मान्छेले मलाई कठला पनि समाते, त्यहाँ थिए हाम्रा यहाँ बजारमा धेरै त्यस्ता मान्छे थिए, कठला पनि समाते। त साले तेरो घर नजिकको पानी हामी खान सक्छौँ, नल्की हाम्रो घर अगाडिको नल्कीको पानी हामी खान कसरी खाने भन्ने क्षेत्रीयहरू ठकुरीहरू ल त्यस्तो पनि देखियो। तर ती कुराहरू सबै भोग्दै आयौँ हामीले। हाम्रा बाबुबाजेको पालामा चाहिँ बाहुनले ठकुरीको हातमा नखाने, ठकुरीले क्षेत्रीको हातमा नखाने, त्यस्तै त्यस्तै गरेर तल पनि हाम्रो पनि त्यस्तै भएर गएको थियो भनेदेखि आज चाहिँ त्यो घट्दै गएको छ। आज धेरै सङ्घ संस्थाहरूले, अरूले भन्छन् सङ्घ संस्थाहरूले केही गरेका छैनन् भन्छन्, आफ्नो आवाज दिन नसक्ने सङ्घ संस्थाहरूले आज तपाईँको भाषण गर्न सिकेका छन्। आफ्नो चाहिँ परिचय दिन नसक्ने गाउँ गाउँमा अहिले भाषण गर्न सिकेका छन्। सङ्घ संस्थाहरूले धेरै काम गरेर धेरै गर्नु अझ गर्नुपर्छ भन्ने भनेको छु मैले। खाना उनीहरूले सिकाएका छन्। पहिला एउटा लोहोरोमा सिलौटोमा खुर्सानी र नुन पिनेर त्यसमा सबैजनाले रोटी टोपेर खाने चलन थियो भनेदेखि अहिले तपाईँको तरकारी दाल भात नभएर खानु, दाल नभएर खाँदै खाँदैन। त्यतिसम्म शिक्षित भइसकेको गाउँमा भइसकेको छ। पहिला गाउँमा गाउँको मान्छेले नुहायो भनेदेखि के बजार जाने विचार भएर हो कि नुहाएको जस्तो भन्यो भन्ने चलन थियो। अहिले सबै गाउँमा पनि सरसफाइ नुहाइ धुवाइ सब गर्छन्। त्यसकारण मैले चाहिँ कहिल्यै पनि यो भेदभाव भनेको कहिले गरिनँ मैले। मेरो घरमा परिवारदेखि बाहुनसम्मका बुहारीहरू छन्, बाहुनसम्मका छोरीहरू छन्। म तर सबैलाई समान समान एकै नाश गरेर सर्वप्रथम त परिवारको जातिको मैले बिहा गर्ने सबभन्दा पहिलो मै हुँ। मागेर मागेर व्यवस्थित तरिकाले बिहा गरेको। त्यसो भएर म चाहिँ यो 25 सालदेखि चाहिँ आन्दोलनमा लागेको छु, अझ पनि लाग्ने छु भन्ने मेरो त्यही आशीर्वाद। धन्यवाद। अति आवश्यक छ।
किन
यो समुदायभन्दा त गाउँ गाउँमा गएर टोल टोल स्कुलहरूमा पनि गर्नुपर्छ। यो छलफल नगरी हुँदैन।
किन किन जरुरी छ जस्तो लाग्छ हजुरलाई?
हजुर यो नगरी नहुने जरुरी के छ भने अझ पनि धेरै मान्छेलाई कानुन के बनेको छ भन्ने थाहा छैन कि गाउँमा मान्छेलाई कानुन बनेको के पो कानुन बनेको छ भन्ने थाहा छैन।
किन जरुरी छ यो
करिब 2 करोड मान्छेलाई यो प्रजातन्त्र के हो, लोकतन्त्र के हो, गणतन्त्र के हो भन्ने थाहा छैन,
व्यवस्था के हो भन्ने थाहा छैन।
व्यवस्था के हो भन्ने थाहा छैन। 2 करोडलाई, 1 करोडलाई मात्र थाहा होला, 2 करोडलाई थाहा छैन भने त्यो बुझाउनु अति आवश्यक छ। गाउँमा गएर बुझाउन अति आवश्यक छ। मैले भनेको अझ कानुनका कुरा गाउँ गाउँमा गएर, स्कुलमा गएर गाउँ गाउँमा जहाँसुकै कानुनहरू सिकाउनु पर्ने, यस्तो यस्तो हुनुपर्छ भन्ने मलाई त्यो लाग्छ।
कानुनले अधिकार पर्याप्त दिएको छ, कार्यान्वयन गर्ने बाटो कमजोर भन्ने त्यसलाई चाहिँ बुझाउनु पर्यो।
दिएको छ, त्यो कमजोर भएको छ। हो ल,
हस्, हुन्छ, धन्यवाद।
सहजीकरण गर्दा गर्दै तपाईँहरूले गर्नुपर्ने कामहरू चाहिँ सिक्नुपर्ने कामहरू पनि सिकिराख्नु भएको छ। समूहमा विभिन्न विषयवस्तुमा छलफल गर्ने पनि गरिराख्नु भएको छ, जस्तै बालविवाहका कुरा हुन्, बहुविवाहका हुन्, होइन, पानीका शुद्धिकरणका कुराहरू हुन्, होइन। यस्तै विषयमा छलफल गर्दा गर्दै आफूले जानेको कुराहरू पनि राख्नुहुन्छ। अझै पनि नियमित गर्न आवश्यक छ या छैन, के लाग्छ तपाईँहरूलाई?
आवश्यक त छ, नियमित गर्न आवश्यक छ।
छ है। भनेपछि नियमित गर्नलाई अब तपाईँहरूको भूमिका के हुने र हाम्रो त्यसमा सहजीकरण अथवा भूमिका के हुने जस्तो तपाईँहरूलाई लाग्छ?
यस्तै कार्यक्रम राख्दा राख्दा पछि राम्रो हुन्छ।
भनेपछि हजुरहरूले भनेअनुसार चाहिँ मैले यसरी बुझेँ कि यो समूहको छलफल चाहिँ अझै नियमित हुन पर्यो, अझै धेरैभन्दा धेरैलाई सहभागी
नियमित हुनु पर्यो,
अझै सहभागी
गराउनु पर्यो, अझै
सहभागी हुनु पर्यो।
अझै हामीमा अझै कति भएका छन् नि त्यो पिछडिएकाहरू परिवर्तन भएर नि हुँदैन, सबै हुनु पर्यो।
विविध विषय ओके, अनि छलफलको भनेपछि अहिले पनि यो समूहमा धेरै त छुट्नु नै भएको छ, उहाँलाई पनि समावेश गरेर अझै नियमित रूपमा।
छुट्नु भएको छ। हजुर, त्यो दिन आवश्यक नै छ।
मैले त्यो स्थानीय सरकारले योजना छनौट प्रक्रियामा 7 चरणमा अहिले छलफल हुन्छ टोल बस्तीमा, तपाईँहरू त्यसमा सहभागी हुनुहुन्छ कि हुनुहुन्न?
विद्यार्थीहरूलाई हामीले चाहिँ अब विद्यार्थीलाई मात्रै भयो, बाहिर कम्युनिटीमा चाहिँ उहाँहरू आफ्नोबाट चाहिँ
पहिलो
यो बाहेक अरू त हामीलाई जानकारी
दिनुहुन्छ।
हाम्रो सदस्य पनि हुनुहुन्छ, वडा सदस्य पनि यहीँ हुनुहुन्छ, वडा सरकार।
जानकारी नै हुँदैन,
एकैछिन मैले ध्यान आकर्षण गरेँ।
जानकारी नै थिएन हामीलाई, केही पनि थिएन अहिले हामीले
योजना छनौटको 7 चरणमध्ये अब हामी पुस महिनादेखि सुरु गर्छौँ। त्यो चरणमा तपाईँहरूले उहाँहरूसँग टोल बस्तीमा जानुहुन्छ कि जानुहुन्न? पहिलो कुरा
अहिलेसम्म त थाहै छैन हामीलाई।
भनेको यो यसमा तपाईँहरू सहभागी हुनुहुन्न कोही पनि।
थाहै छैन, कुनै जानकारी छैन।
अब योभन्दा अगाडि त एनजिओको कुनै पनि सङ्घ संस्थाहरूको समूह बसेनौँ भनिहाल्नुभयो तपाईँहरूले। र अर्को कुरा मैले तपाईँहरूलाई सोधेँ, हामीसँग अहिले दुई तिनवटा कुरा चुनौती छ। पहिलो चुनौती के हो भने हामीसँग पानीको चुनौती छ। पानी संरक्षण गर्ने सम्बन्धी केही त्यस्तो योजना बनाउने जस्तो त्यो कुराहरू पहिला यस्तो थियो भनेर त्यो आफ्नो बच्चा बच्चीलाई सिकायो कि सिकाएनौँ? पहिलो के छ, तपाईँहरू यो विषयमा छलफल गर्नुहुन्छ समूहमा?
समूहमा त भएको छैन, पर्सनल गर्छौँ, जस्तो कि कुवा सम्बन्धीलाई
जस्तो पुस्ता हस्तान्तरणको कुरामा मेरो बाजेले प्रयोग गर्ने धारो अहिले छ कि छैन भन्ने कुरा मेरो छोराले थाहा पाउँछ कि पाउँदैन?
हजुर
त्यो कुरा तपाईँहरूले कहिलेकाहीँ सेयर गर्नुहुन्छ कि गर्नुहुन्न?
त्यो त गर्छौँ, त्यो त गाउँघरमा त हुन्छ नि, त्यो
बच्चा बच्चीहरू
बैठकमा कि बैठकमा
धेरै ठाउँमा पानी पाइँदैन, ए गाउँमा एका दुक्का पानी हुन्छ नि त, वहाँ पे भइहाल्छ त्यो कुरामा।
अनि त्यो संरक्षण गर्ने योजनाहरू तपाईँले केही बनाउनु भएको छ यो समूहमा?
जहाँ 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 पिता पुर्खाहरू बसे त्यहाँ पानीको स्रोत नभएर बसेकै होइनन्।
हजुर
होइन,
पहिलो बहाना, पहिलो शर्त भनेको पानीको स्रोतको उपलब्धता हो के।
दुईटा पहिला पहिला
अब हाम्रै पालामा हामीले त्यो स्रोत चाहिँ ध्वस्त गरिदियौँ के, अरू चिजमा दिएर भने त्यो पनि दिने गरी हाम्रो छलफल चल्नु पऱ्यो भन्नु खोजेको।
जस्तो गर्यो
हामी मानव बस्ती दुईटा सुविधा भएको ठाउँमा मात्रै बस्ने बस्ती बसेको छ, गाउँ बसेको छ, अन्यत्र ठाउँमा छैन। त्यो दुईटा कुरामा हामीले बच्चा बच्चीलाई सिकायो कि सिकाएनौँ? एक। अर्को कुरा हाम्रो आहार विहारका कुराहरू छलफल हुन्छ कि हुँदैन? जस्तो हिजो हाम्रो के हुन्थ्यो, हामीले भातभन्दा रोटी बढी खान्थ्यौँ, भातभन्दा रोटी बढी खाने समुदायका मान्छे हौँ हामी।
त्यो अलिकति
तर अहिले मेरो छोराले भात नभए नहुने भइसकेको छ, रोटी उसलाई पच्दैन। त्यो कुरालाई हामीले कहाँनिर छलफल गर्छौँ र त्यो कुरासँग हामी छोरालाई रोटी खाने कुरा सिकाउँछौँ कि सिकाइँदैनौँ?
हाम्रो घरमा के छ भने बिहान भात बेलुकी चाहिँ सब परिवारले रोटी खाने चलन छ।
सिकाइन्छ, सिकाउँछ छ, मेरो पनि छ।
पुस्ता हस्तान्तरण गर्दा यी कुराहरू जस्तो हामी आँटो खान्थ्यौँ हिजो, अहिले आँटो खाँदैनौँ होला सायद।
खान्छ
खान्छ खान्छ,
कम खाइन्छ,
एकदम खान्छु म, 6 महिना 7 महिना यो जाडोमा पुरै
सुगर भएर बाध्य भएर हुँदैको कुरा हो।
खाइन्छ।
बाध्य भन्दा पनि।
हो। अनि अर्को कुरा मैले तपाईँहरूलाई सोधेँ हिजो, दुई तिनवटा कुराहरू मैले अलिकति बढी समय लिएँ है, दुई तिनवटा कुराहरू सोधेँ मैले। एउटा कुरा हाम्रो हिजोको जुन म सिद्ध्याएँ दुई मिनटमा, दुई तिनवटा कुरा भनेका हाम्रा हिजोका फलफुलहरू लोप भएर गएका छन्। जस्तो हिजो हामीले खाने कागतीको बुट्टा अहिले छैन, सुन्तला छैन, आँप छैन, हामी नयाँ नयाँ कुरामा ल्याएका छौँ, त्यसको स्वाद पनि फरक छ, हामी फरक तरिकाले गएका छौँ। संरक्षण गर्ने कुरामा त्यतातिर ध्यान दिनु पर्ला तपाईँहरूको समूह। अर्को भनेको हाम्रो संस्कृतिका कुराहरू छन्, सिपका कुराहरू छन्। यहाँ डोको बन्ने उहाँ बाँसमुढाको दाइ हुनुहुन्छ एकजना, हिजो हामीले डोको बुन्ने गर्थ्यौँ, अहिले कालिकाबाट डोको नआएपछि यहाँ नहुने स्थिति छ। त्यो कुरालाई हामीले कहाँनिर सिप हस्तान्तरण कुरा गर्छौँ। छाला जुत्ताको कुराहरू छ, यहाँ साबर लोप हुँदैछ। यस्ता यस्ता कुराहरू दुई तिनवटा कुराहरू तपाईँहरूले यो समूहमा छलफल पुस्ता हस्तान्तरण गर्दाखेरि सिप विकासका कुरा, आनी बानीका कुरा, आचरणका कुराहरूलाई मध्यनजर गरेर छलफल गर्नुहोला। हस्, धन्यवाद।
खोलिएका छन्। म पनि यी कुराहरूमा अलिकति अनभिज्ञ नै रहेछु। हुन त अब म यो समाजसेवामा 2 दशक अगाडिदेखि नै आएको थिएँ भनिन्छ नि, बत्ती भयो। सर्वप्रथम त हाम्रो भरत भाइले उठाएको कुराको म त्यसलाई नै सुरुमा जवाफ दिन चाहन्छु होइन।
यहाँ अहिले यो उपस्थित यो सहभागी सबैले हामीलाई योजना छनौटका विषयमा कुनै पनि कुरामा हामी जानकारी छैनौँ भन्नुभयो। त्यो हाम्रो बुझाइकै कमी कमजोरी हो जस्तो लाग्छ। हामीहरूले 1 नम्बर वडामा मात्रै 12-13वटा हामीले यो समिति गठन गरेको छौँ, टोल विकास समितिहरू गठन गरेका छौँ। हामीले प्रत्येक टोलमा टोल टोलमा के को आवश्यकता छ, विशेष गरेर अब आवश्यकता त हरेक कुराका आवश्यकताहरू छन्, हुँदा पनि विशेष गरेर एकदम तत्कालको जल्दो बल्दो आवश्यकता के छ त्यसलाई प्राथमिकता दिने गरी आफ्नो टोलको टोल विकास समितिबाट योजना छनौट गरेर ल्याएपछि अनि त्यो 10-12वटा टोलबाट पनि त्यो 10-12वटा टोल मध्येमा पनि अझ तत्काल जल्दो बल्दो आवश्यकता के छ त्यसलाई प्राथमिकता दिएर हामीले त्यसरी योजना छनौट गरेका छौँ। यसमा खै हजुरहरू कतिपय त्यो टोल विकास समितिको सदस्य पनि यहीँ हुनुहुन्छ जस्तो लाग्छ, किन बुझ्नु भएन, त्यसमा किन जानकारी पाउनु भएन। अब आगामी दिनमा अझ व्यापक रूपले छलफल गर्नेछौँ, त्यसमा हाम्रो केही कमी कमजोरी भए पनि हामी सुधारेर जानेछौँ भन्ने म प्रतिबद्धता जाहेर गर्छु यहाँहरूलाई। दिनमा अब कतिपय कुराहरू थाहा थिएन, अहिले आयौँ भन्नुभयो, जस्तै छोराछोरीका विभेदका, लैङ्गिक हिंसाका कुराहरू ल्याउनु भयो, जातीय विभेदका कुराहरू ल्याउनु भयो, अब शिक्षामा होइन त्यो विभेदका कुराहरू ल्याउनु भयो। अब आगामी दिनमा यस्ता कार्यक्रमहरू ल्याउनको लागि अनि हामीले यो मेरो वडाबाट हामीले के कस्ता किसिमका योजनाहरू ल्याएर यो कार्यक्रमलाई प्रभावकारी बनाउनका लागि, यस्ता कार्यक्रमहरू ल्याउनको लागि के सहयोग गर्नुपर्छ त्यसको लागि पूर्ण रूपले सहयोग गर्नेछौँ, यस्ता कार्यक्रम आगामी दिनमा ल्याउनेछौँ भन्दै प्रतिबद्धता गर्दै यहाँहरूको सल्लाह सुझावको अपेक्षा गर्न पनि चाहन्छु म। अनि अब यो हजुरहरूले यहाँभन्दा अगाडि यो तालिमहरू यो क्लास लिनभन्दा अगाडि के हजुरहरूमा थियो र यो तालिम यो क्लास लिइसकेपछि के परिवर्तन गर्नुभयो, हजुरहरूको जीवनमा कस्तो किसिमको परिवर्तन आयो र यो आफ्नो जीवनमा मात्रै परिवर्तन नभएर आफ्नो घर परिवारमा टोल छिमेकमा पनि आगामी दिनहरूमा परिवर्तन ल्याउनलाई हजुरहरूको पनि अहम भूमिका रहन्छ। यो त हामीले हजुरहरूलाई एउटा खुड्किलो मात्रै बनिदिने हो, यसमा हामी मात्रै नभएर हाम्रो जतिको सहभागिता हुन्छ त्यत्तिकै हजुरहरूको पनि सहभागिता र त्यत्तिकै हजुरहरूको पनि जिम्मेवारी हुन्छ भन्न चाहन्छु। र आगामी दिनमा यहाँभन्दा अगाडिका वर्षहरूमा हाम्रा केही कमी कमजोरी भए होलान्, मैले भने यो हजुर यो कुरालाई मैले पनि मनन गरेँ। अब हाम्रो यो पूर्वाधारको विकास मात्रै नभएर सर्वप्रथम त यो सामाजिक कुरीति र संस्कारको पनि संस्कृतिको पनि विकास गर्नुपर्छ भन्ने कुरा छ। यो के अरे जनताले सरकारलाई दोष दिने, सरकारले जनतालाई दोष दिने मात्रै नगरेर एकदम हामी बिचमा माझिएर यो निष्कर्ष निकाल्नुपर्ने अति आवश्यक छ। यो कुरालाई एकदम गम्भीर रूपले सोचेर हामी अगाडि बढौँ। अघि पछि त सधैँभरि हामी साथमा छौँ। हजुरहरूले कति पनि अप्ठ्यारो नमान्नुहोस्। अब हामीले केही जानेको छैन, म पनि बच्चै हुँ, मभन्दा एकदम अग्रजहरू हुनुहुन्छ, मभन्दा धेरै बुझेको हुनुहुन्छ, अनुभवी हुनुहुन्छ। मामाले भन्नुभयो अघि होइन, उहाँ काकाले भन्नुभयो एकदम अनुभवी हुनुहुन्छ। हजुरहरूले नि यसरी जाम भन्नुहोस्, सिकाउनुहोस्। पहिले त कसैले सिकेको हुन्न, हजुरहरूले सिकाउनुहोस्, हजुरहरूले सल्लाह दिनुहोस्, साथ दिनुहोस्, यो अनुसारले हिँडौँ भन्नुहोस्। अनि किन हामी हिजोको दिन हुन सक्दैन, पुनः त्यो रूपले हामी किन फर्काउन सक्दैनौँ? अब यो त एकदम के अरे नगरलाई पनि प्रश्न छ, अब नगर गुनासो पनि छ, प्रश्न पनि छ।
गुनासो गुनासो यस।
अनि के अरे सांस्कृतिक बजार बनाइदिने अरे हाम्रो पुरानो बजारलाई, यस्तो भन्छन् रे, के हो भनेर भन्छन्। अब प्रत्यक्ष त अब हाम्रो कुराकानी भएको छैन, भइसकेपछि अब त्यसको के अरे हामी पनि जवाफ दिउँला, त्यो कुरा गरौँला होइन। तर अहिले त्यो सुधार्नको लागि त अहम भूमिका त हाम्रै हुन्छ। त्यो त जस्तै मेरो घर बनाउनलाई त मैले नै सुरुवात गर्नु पर्यो नि, मेरो बालबच्चालाई बनाउनलाई, मेरो घर परिवार बनाउनलाई त मैले नै सुरुवात गर्नु पर्यो, मैले नै कोसिस गर्नु पर्यो।
शिक्षित ठाउँ बस्ने ठाउँ हो नि त। हामी बजार भनेको त्यसरी बुझ्छौँ नि त। सभ्य समाज बसेको हुन्छ बजारमा, शिक्षित व्यक्ति बसेको हुन्छ, रोजगारीको अवसर हुन्छन्, हरेक चिज राम्रो हुन्छ, यहाँ भवन राम्रो हुन्छ, बस्ने राम्रो हुन्छ भन्ने सोचेको हुन्छौँ हामीले होइन। तर हामीले यदि पछि परेको छौँ, हाम्रो गाउँ कस्तो होला, जो जहाँ म जन्मिएँ होइन, मेरो घर टुङ्गेश्वर अल्पल पर्छ, अघि उहाँले निकालिसक्नु भयो हनेटार जस्तो त्यो ठाउँ कति विकट ठाउँ छ। अब यो मैले त्यहाँ सम्झेँ कि त्यति बेला, ए भनेको यो त सबै ठाउँमा आवश्यक रहेछ भन्ने कुरा चाहिँ सम्झेँ। र यहाँ सुन्दै गर्दा अब धेरै कुराहरू सुन्न पाइयो होइन। जस्तो उहाँले भन्नुभयो त्यो कुरा जस्तो 25 सालदेखि नै म त्यो सङ्घर्ष गर्दै आएँ भन्नुभयो। तर यति गर्दा पनि हाम्रो आजको आजै त हुँदो रहन्छ, यो समय आउनहरूलाई कति सङ्घर्ष गर्नु पऱ्यो, बिस्तारै चेन्ज हुँदैछ भन्ने कुरा भयो। र यो सोसेक कार्यक्रम चाहिँ एकदम महत्त्वपूर्ण कार्यक्रम चलाएको रहेछ होइन। यो अब हामी पालिकासँग पनि ठोकिसक्यो। यो अब जस्तो सरले उठाउनुभयो, एउटा समुदाय अथवा एउटा समूहभित्र चाहिँ हरेक विषयवस्तु छलफल हुनुपर्छ। जस्तो त्यहाँ छाउपडी मात्रै अन्त्य कुरा होइन, अथवा त्यहाँ छुवाछुत कुरा मात्रै अन्त्य होइन, हाम्रा विकास, हाम्रो दैनिक जीवनयापन कसरी गर्न सक्छौँ अथवा हाम्रो जीविकोपार्जन कसरी गर्छौँ, त्यस्ता कुराहरू पनि त्योभित्र छलफल भयो भने सबैकै एकमुष्ट छलफल हुन सक्यो भने मान्छे शिक्षित भयो भने बिस्तारै घट्दै जाँदो रहेछ कि।
सर्वाङ्गीण विकासको कुरा गर्नु,
जस्तो हिजो म जन्मिँदाखेरि मेरो समुदायमा कस्तो हुन्थ्यो अरे, अनि हामी भनौँ न साथीलाई ल्याएर घर आउँदैन हप्ता लाग्दैन नि त, अहिले त्यस्तो लाग्दैन नि त, किनभने त्यो बिस्तारै चेतनाको विकास हुँदै जाँदाखेरि त्यो चाहिँ बिस्तारै हुँदै जाँदो रहेछ। र यो सँगसँगै जीविकोपार्जन र आर्थिक उपार्जनका कुरा चाहिँ जोड्न सक्यौँ भने मान्छे आर्थिक रूपमा सक्षम र सबल भयो भने यो कुरा स्वतै घटेर तल जाँदो रहेछ कि होइन। अनि त्यही भएर यो पालिकासँग यस्ता कुरा जोडिसके जस्तो सेभेन स्टेपको कुराहरू छन्, हाम्रो योजना छवटा कुराहरू। अब समुदाय लेभलमा अब हामी त मतलब मेरो भूमिका मात्र के हुन्छ भने हामी त कानुन कार्यान्वयन गर्ने र नीति कार्यान्वयन गर्ने भूमिका मात्रै मेरो रहन्छ होइन। अब जस्तो हाम्रो एक प्रतिनिधि नै हुनुहुन्छ, जनप्रतिनिधि हुनुहुन्छ। अब हाम्रो कस्तो छ भने जुन सैद्धान्तिक रूपमा चाहिँ 7वटा स्टेप पार गर्नुपर्छ भन्नेको छ होइन, त्यो कस्तो अवस्थामा फुलफिल लाग्नु, यो त सदरमुकाम नगरपालिका हो अथवा यो पुरानो नगरपालिका हो, यहाँ सकिया छैन भने म गाउँपालिका त झन् कतिको सम्भव होला भन्ने कुरा म आफैले चाहिँ अनुभूति गरिरहेको छु कि हाम्रो चाहिँ आम्दानी स्रोत चाहिँ छैन, हाम्रो बजेट कति हुने भन्ने कुरा हामीलाई निश्चितै हुँदो रहन्छ कि। हाम्रो बजेट निश्चित कहिले हुन्छ त भने असार के जेठको 15 पछाडि जब सङ्घीय उसले बजेट दिन्छ नि, तपाईँ पालिकामा यति बजेट जानेछ भन्ने खालको जब हुन्छ, त्यसपछि प्रदेशको बजेट कति आउँछ भन्ने हुन्छ, अनि त्यसपछि बजेटको सुनिश्चितता हुँदो रहेछ। बजेट सुनिश्चितता भएपछि मात्र बल्ल अनि वडालाई यति बजेट पर्दो रहेछ भन्ने चाहिँ हुँदो रहेछ। पहिले उहाँले पठाउँदैन, हामी कहाँ जाने, के जाने, बजेट पनि छैन, केही पनि छैन, हामीलाई कति रुपियाँ सीमा हुन्छ, कतिको रकम हामीलाई दिने हो, तब लगेर हामी गएर समुदायमा छलफल गर्नलाई, योजना छनौट गर्नलाई, त्यहाँ छलफल गर्नलाई पनि हुँदो रहेछ। जनप्रतिनिधिले पनि पैसा लिएर नलिएर जान नमान्ने, छलफल गर्न जान नमान्ने, हामीलाई पनि यो रकम तोक्न चाहिँ अप्ठ्यारो हुँदो रहेछ क्या। त्यो यसको मतलब के हो भने हामी सक्षम छैनौँ, हाम्रो पालिकाहरू, हाम्रो स्थानीय तह सक्षम छैनन्, आर्थिक रूपमा सबल छैनन्, हाम्रो आन्तरिक आम्दानीको पाटो चाहिँ कमजोर छ अथवा पालिकाको स्रोत चाहिँ कमजोर छ। यसले गर्दा यो सेभेन स्टेप चाहिँ हामीले चाहिँ अहिलेसम्म पनि मेरो अनुभव चाहिँ मैले त्यो देखाएको छु कि हामी जस्तो काठमाडौँ महानगरपालिकालाई 7 स्टेप छलफल गर्न के समस्या छैन, उसको आम्दानी जति पनि छैन, उसले सुरुमै यति बजेट हाम्रो पर्सेन्ट गर्न सक्छ, अर्को वर्ष मैले यति आम्दानी गर्छु, यसमा चाहिँ यो वडामा यति रकम जान्छ, यो क्षेत्रमा यति बजेट छुट्याउँछु, ल यसको आधारमा तपाईँहरू गएर समुदाय छलफल गर्नुहोस् भन्दा चाहिँ उसलाई सहज रहेछ। तर हाम्रो जस्तो पालिका के रहेछ भने कति रकम छुट्याउने भन्ने सुनिश्चित हुँदो रहन्छ र जनप्रतिनिधिलाई के चाहिन्छ, यति रकम हामीलाई तोकेर चाहियो है अनि बल्ल आज मैले त्यो छलफल गराइदिएँ, तपाईँको बजेट तयार माग गरेर आउँदैन, हामीलाई यो आवश्यकता आधारमा चाहिँ बजेट अथवा त्यो कार्यक्रम छनौट भएर आउने भयो, तर भोलि त्यो पर्दैन भने के हुन्छ त, तपाईँले मेरो बजेट किन बाँड्नु भएन, हामीले चाहिँ पठाएको योजनाहरू किन बाँड्नु भएन भनेर जनप्रतिनिधिलाई टाउको दुखाउँदो रहेछ। तर उहाँहरू पनि लिन नमान्ने। त्यो मेरो अनुभव कुरा गरेको छु, मैले सिकाइको कुरा गरेको छु। अथवा हाम्रो सिद्धान्तमा के छ भने 7 स्टेप चाहिँ पार गर्नै पर्ने हुन्छ, यसको पनि मापदण्ड छ। यो जसले सातौँ स्टेप पार गरेको छ लिजामा नम्बर पाउने कुरादेखि लिएर अथवा पालिकाको क्षमताको कुरा अनि अरू विभिन्न इन्डिकेटर छन्, त्यो चाहिँ हामीले अब कागजहरूमा चाहिँ हामी तयारी गरेका हुन्छौँ होइन, तर व्यवहारमा चाहिँ हामी गर्न सकेका हुँदैन। यो अनुभव भोगाइको कुरा हो। यसलाई चाहिँ अब प्रभावकारी रूपमा कार्यान्वयन गर्न चाहिँ सङ्घीय बजेटदेखि नै हामीले चाहिँ पालिकालाई चाहिँ जस्तो पुसदेखि सुरु हुन्छ नि त आउँछ, त्यतिखेर नै एउटा खालको चाहिँ हामीलाई फेरौँ जस्तो दिदी भयो तपाईँहरू पालिकामा यति खालको आम्दानी आउन सक्छ है भनेर चाहिँ भइदिएको भए हामीलाई चाहिँ पुसदेखि नै त्यो अनुमान गर्न सजिलो हुन्थ्यो होइन। हाम्रो पालिकाको आम्दानी अर्को वर्ष मानव 1 अरब हुनेछ, 1 अरब बजेटलाई यो क्षेत्रमा, सामाजिक क्षेत्रमा यो, शिक्षा क्षेत्रमा यो, पूर्वाधारमा यति, विभिन्न क्षेत्रमा तोक्न पाइयो भने अनि त्यही आधारमा त छलफल उठाउन पाइँदो रहेछ कि। यति कुरा चाहिँ मैले भनेँ होइन। र आगामी दिनहरूमा अब यो कार्यक्रम चाहिँ एकदम महत्त्वपूर्ण छ, पालिकाले पनि यसलाई चाहिँ अनुसार लिनुपर्छ। अब हजुरहरू यहीँ हुनुहुन्छ, यो कुरा हजुरहरूले चाहिँ सभामा उठाउनु पऱ्यो होइन, छलफल गरेर चलाउनु पऱ्यो, बजेट छुट्याउनु पऱ्यो, साझेदारी गर्ने कुरामा चाहिँ हामी चाहिँ तयार छौँ।
साझेदारी गर्ने कुरामा
म मेरो तर्फबाट म त अब ठ्याक्कै मैले यो गर्छु भनेर बोल्न चाहिँ मिल्दैन, किनभने मसँग त्यो खालको हतियार हुँदैन। मैले छुट्याइसकेको बजेट अथवा साझेदारी रूपमा छुट्याएको बजेटलाई चाहिँ यसलाई प्रभावी रूपमा कार्यान्वयन गर्ने पाटो चाहिँ मेरो भएर म त्यसमा चाहिँ तत्पर छु, तयार छु र त्यतिखेर म तयार छु। यसको लागि हामी सबै तयार हुनुपर्छ भन्ने चाहिँ कुरा राखेँ। र एकदम यो महत्त्वपूर्ण छलफल अथवा महत्त्वपूर्ण काममा समुदायमा जुन खालको अन्तर्पुस्ता सिकाइ हस्तान्तरणदेखि लिएर यो कुरा चाहिँ यसलाई चाहिँ अझै पनि निरन्तर गर्न सक्यो र व्यापक रूपमा सबै ठाउँमा आउँदै विशेष गरी अझ सोसेक नेपाललाई चाहिँ अझ पालिकाभरि सबै ठाउँमा गर्न पाएको भए तर जिल्लाभरि गर्न पाएको भए यो आगामी दिनमा आजको आजै चेन्ज चाहिँ हुँदैन होइन, बिस्तारै यो चेन्ज हुन्छ। पालिकाले पनि यसमा ओनरसिप लिनुपर्छ र आगामी दिनमा चाहिँ साझेदारीमा हजुरहरूको भूमिका चाहिँ महत्त्वपूर्ण हुन्छ, छुट्याउनमा नीतिगत रूपमा चाहिँ निर्णयहरू गर्नुपर्नेछ भन्ने विश्वास राख्दै म अरू कुरा चाहिँ अब हामीले गर्ने सहयोग त छँदैछ है। ल यति भनेर नमस्कार।